नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। डर एउटा यस्तो भावना हो, यसले कहिलेकाहीँ मान्छेलाई जोगाउने गर्दछ भने प्राय यसले अनायासै भ्रमित पारी चनाखो पारी दिमागलाई खलबलाइदिन्छ मात्रै। यही डरले खतराबाट जोगाउन पनि सक्छ, यही डरले नभएको खतरा निम्त्याएको झैँ पारी मानसिक रोगी तुल्याउन सक्छ पनि। तर कतिपय मान्छेहरू यस्ता हुने रहेछन् कि उनीहरूलाई डर लाग्दै लाग्दैन, ग्रह बलियो हुन्छ रे त्यस्ता मान्छेहरूको। यहीसँग सम्बन्धित घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 432 श्रृङ्खलामा सत्य घटना। मेरो नाम दिलिमा। 2076 सालतिर म चितवनमा नर्सिङ पढ्थेँ अनि सोही कलेजकै होस्टेल पनि बसेकी थिएँ। होस्टेल भने कलेजबाट पनि भित्रतिर थियो, अलि भित्रै जानु पर्थ्यो। होस्टेल जता थियो त्यो ठाउँ वरिपरि मान्छेहरू बस्ने घर नै थिएन, थिए त पुरै गोदाम झैँ पुराना स्टोर हाउसहरू मात्रै। अनि होस्टेल पनि अलि पुरानो पुरानो थियो, हेर्दै डर लाग्ने खालको। वरिपरि पनि रुखै रुख र छेउमा एउटा निकै ठुलो पिपलको रुख पनि थियो। त्यो होस्टेल चाहिँ अलि धेरै नै लामो थियो अनि होस्टेलका कोठाहरूमध्ये सबैभन्दा पर अनि अन्तिमको कोठामा चाहिँ म बस्थेँ। म बसेको त्यो कोठामा म भन्दा अगाडि अघिल्लो ब्याचका दिदीहरू बसेका थिए, जसले पढाइ सकाई होस्टेलबाट निस्किसकेका थिए। होस्टेलको हरेक कोठामा चाहिँ दुई दुईजना बस्थ्यौँ। त्यसैले म होस्टेल आएको सुरु सुरुका दिनहरूमा त मसँग एउटी साथी बस्थिन्, तर केही समयमै साथीले त्यो होस्टेल छाडेन्। त्यसैले त्यहाँदेखि म कोठामा एक्लै बस्थेँ। साथीले छाडेपछि म एक्लै, त्यो पनि परको कोठामा भएको कारण अलि अगाडिको कोठामा सर्ने हो कि भनेर मलाई सोधिएको पनि थियो। तर मेरा सामानहरू म आफैले सार्नुपर्ने सोचले गर्दा म अर्को कोठामा सरिन। त्यो मैले भनेको ठुलो पिपलको बोट भने हाम्रो होस्टेलको मुनि नै थियो अनि म बस्ने गरेको त्यो परको कोठाको झ्यालैमा भने उही पिपलको बोटका केही हाँगाहरूले छोएको पनि थियो। रुखका हाँगाहरू त हावाले गर्दा हल्लिने नै भए, त्यसैले त्यो झ्यालमा छोइरहेको त्यो पिपलको हाँगो पनि प्राय हल्लि नै रहन्थ्यो। अलि ठुलो हावा चलेको बेला भने बेसरी मचिरहन्थ्यो। मलाई चाहिँ एक्लै बस्ने कुराले त्यस्तो केही डर लागेको थिएन। म केटी मान्छे भए तापनि मलाई त्यस्तो डर भने लागिहाल्दैन थियो। अझ मलाई त त्यो होस्टेलमा कहिले काहीँ तर्साउँछ भन्ने कुरा त्यति बेला थाहा पनि थिएन, त्यसैले डरको कुरै भएन। म त्यसरी होस्टेलमा बसेको 2 महिना भइसकेको थियो। म सुतेको कोठामा बेला बखत पिपलको त्यो हाँगोले छोएको झ्याल आफै हल्लिएको झैँ, झ्याल खोलिएको झैँ त महसुस हुन्थ्यो, तर त्यो पिपलको रुखको हाँगोले भएको झैँ मलाई लाग्थ्यो, किनभने त्यो हाँगोले झ्यालमा छोइरहेको नै थियो। म होस्टेल बसेको 2 महिनापछि दसैँको बिदा आयो। नर्सिङमा चाहिँ सबै वर्षका विद्यार्थीहरूलाई एकैचोटि बिदा हुँदैन, सबैको अगाडि पछाडि हुन्छ। पहिलो वर्षकी बहिनीहरूको केही दिन अगाडि बिदा भइसकेको थियो भने तेस्रो वर्षका दिदीहरूको आउने हप्ता बिदा हुने कुरा थियो। मेरो धेरै जसो साथीहरूको घर उही होस्टेल रहेको ठाउँ चितवनमै भएकोले सबै त्यही दिन 2 बजेतिर घर गए। म र एउटी साथी मात्रै होस्टेलमा बाँकी थियौँ। मेरी साथीको चाहिँ घर हेटौँडातिर थियो अनि उनको दाई उनलाई लिन आउनुभयो। उनी पनि दिउँसो 4 बजेतिर गइन्। म भने त्यही दिन घर जान नमिल्ने भएकोले नजिकै बस्ने मेरी साथीको डेरामा त्यस रात उनीसँगै रमाइलो गफगाफ गरी बस्ने अनि भोलि आफ्नै घर जाने भनेर बिस्तारै आफ्नो सामान प्याक गर्दै बसेकी थिएँ। साथी मेरो होस्टेल नै मलाई लिन भनी आउने अनि सँगै जाने भनी कुरा भएको थियो। त्यसैले म पनि आफ्नै तालमा लुगाहरू प्याक गर्दै घर जाने भोलि त भनी सोच्दै रमाउँदै बस्दै थिएँ। त्यस होस्टेलमा चाहिँ वार्डन म्याडम अनि हाउस मदर म्याडम मात्रै बस्नुहुन्थ्यो।
खाना बनाउनु हुने कुक काकीहरू चाहिँ खाना खाजा बनाउनको लागि मात्रै भनेर आउनुहुन्थ्यो। उहाँहरू होस्टेलमा बस्नु हुँदैन थियो। त्यस दिन होस्टेलका सबै घर गएका हुनाले मैले पनि बेलुका 5 बजेतिर साथीको डेरा जाने सोच गरी प्याक गरिसकिएको मेरो झोला बोकी मेरो कोठा बाहिर आएँ। अनि झोला बाहिर प्यासेजमा राखेर म मेरो कोठाको ढोका लक गर्दै थिएँ कि यत्तिकैमा हाउस मदरले मलाई बोलाउनु भएको आवाज मैले सुने, दिलिमा भन्दै।
दिलीमा।
मैले अनि सोचेँ कि साथी मलाई लिन आएकीले हाउस मदर म्याडमले मलाई बोलाउनु भयो होला भनेर। अनि मैले हजुर म्याडम भनेर प्यासेजतिर टाउको घुमाएर उत्तर दिएँ। तर केही सेकेन्डसम्म पनि तलबाट बोल्नु भएको हाउस मदरले फेरि प्रतिक्रिया नै दिनु भएन। 3-4 सेकेन्डपछि मेरो साथीको आवाजमा पो अलि परैबाट तल आऊ भनेर बोलायो।
तल आऊ।
तर त्यो आवाज चाहिँ अलि अनौठो थियो। हाउस मदर म्याडमले नै मलाई बोलाउनु भएपछि उहाँले नै बोल्नु पर्ने हो। साथीले बोलाए कि सुनेपछि साथी पनि हतारिँदै आइसकेछिन् क्यारे, जानु पर्यो अब भनेर मैले सोचेँ। त्यो हाम्रो होस्टेल अलि धेरै नै लामो। म फेरि परको कोठामा बसेकीले अगाडिको कोठासम्म पुग्न प्यासेजमै 20 सेकेन्ड लाग्थ्यो। त्यस्तो फराकिलो खालको लामो खालको भवन थियो। त्यसैले म पनि झोला बोकेर लम्किँदै अगाडिको कोठासम्म पुगेँ। अनि तल भर्याङबाट ओर्लिएर बाहिरसम्म पुगेँ। बाहिर यता उता हेर्छु त कसैलाई पनि देखिनँ। अरू बेला प्राय बोलाउने ठाउँ भनेको त्यो भर्याङबाट मुनि नै थियो। ठ्याक्कै त्यहीँतिर उभिएर प्राय माथि हेरी हेरी बोलाउने गर्थे, तर वरपर कोही पनि देखिनँ। मलाई त साह्रै नै अनौठो लाग्यो। भर्खरसम्म एकचोटि हाउस मदर म्याडमले अनि अर्कोचोटि साथीले बोलाएकी त सुनेकै हो भनेर यताउता हेरेँ। म्याडम म्याडम भन्दै मैले बोलाएँ पनि। मेरी साथीले जिस्किएकी भए सुहाउँथ्यो, तर हाउस मदर म्याडम भने जिस्किनु हुँदैन थियो। त्यसैले मैले अनि साथीलाई बोलाउन थालेँ। नाम लिएर यताउता खोज्न थालेँ, तर वरपर अझै कसैलाई पनि पाउनै सकिनँ, न उत्तर पाएँ नै। अब अगाडि डेराकै साथी कहाँ म आफै जान्छु भनेर सोची बाहिर निस्किनु अगाडि म पनि गएँ है भनी इन्फर्म गर्नको लागि भनेर होस्टेल वार्डन म्याडम र हाउस मदर म्याडम दुवैलाई बोलाएँ। उहाँहरूको अफिससम्म बोलाउँदै बोलाउँदै पुगेँ, तर कसैलाई पनि देखिनँ। अफिस बन्द थियो। खाजा बनाउनु हुने काकी पो नआउनु भएको छ कि भनेर उहाँलाई पनि खोजेँ, तर उहाँ कुक काकीहरू पनि आउनु भएको थिएन। भेट्दै भेटिनँ। त्यो समय होस्टेलमा त कोही पनि रहेनछ, थिएँ त मात्रै म। त्यत्रो ठुलो त्यत्रो लामघारे त्यो पुरानो होस्टेलमा म मात्रै। तेस्रो वर्षका दिदीहरू पनि अगाडि कलेजतिर जानु भएको रहेछ। सबैजनाको कोठातिर हेर्दै हेर्दै गएँ। कि त चुकुल लगाएको थियो कि त तालचा लगाइएको थियो, तर सबैको ढोका बन्द थियो। कोही पनि होस्टेलमा थिएनन्। त्यो समय म बाहेक होस्टेलमा त साँच्चै कोही पनि रहेनछ भनेर बुझेपछि मलाई भर्खरै कसले बोलायो त भनेर अचम्म लाग्न थाल्यो। अनि कतै मेरो साथी र हाउस मदर अगाडि कलेजतिर त जानु भएन मलाई बोलाएर भनेर म त्यतैतिर लागेँ। तर त्यता त दिदीहरू मात्रै हुनुहुन्थ्यो। नजिकै डेरामा बस्ने मेरी साथी भने 10 मिनटपछि होस्टेलमा आइन्। मलाई फोन गरेर बोलाइन्। अनि म होस्टेलमा पुगी उनलाई मैले देख्ने बित्तिकै सोधेँ, अघि न तिमीले मलाई बोलाएकी जस्तै लागेको थियो त, तिमीलाई देख्दै देखिन, अघि नै तिमी आएकी होइन र भनेर। अनि उत्तरमा मेरी साथीले कहाँ आउनु, भर्खर आउँदैछु, अलि ढिला भयो आउन, नरिसाउ है भनिन्। अर्थात् अघि न त्यो बोलेकी मेरी साथीले होइन रहेछ। त्यसपछि मैले धेरै केही सोचिनँ। साथी अनि म त्यहाँबाट निस्कियौँ। होस्टेलबाट हिँडेरै 5 मिनटमा पुगिने खालको दूरीमा मेरी त्यो साथीको डेरा थियो। त्यसैले हामी हिँडेरै साथीकोतिर लाग्न थाल्यौँ। बाटो कटेर पारी पुग्नु थियो। त्यसैले बाटो कटी पारी पुगेपछि मैले हाउस मदर म्याडमलाई बाटोमा आउँदै गर्नुभएको अवस्थामा भेटेँ। अनि मैले म्याडमलाई, मैले तपाईँलाई कति खोजेको म्याडम भने, तपाईँले बोलाउनु भएको थियो हो मलाई भनी पनि सोधेँ। तर हाउस मदर म्याडमले भन्नुभयो कि उहाँ त बिहान 4 बजे बाहिर निस्किनु भएको भने, बल्ल होस्टेलतिर फर्कँदैछु पो भन्नुभयो। वार्डेन म्याडम पनि घर गइसक्नु भयो भनेर सुनाउनु भयो। अनि मैले बुझेँ कि मलाई हाउस मदरले बोलाउनु भएको थिएन भनी।
तब मात्रै एकैछिन म सोचमा परेको झैँ भएँ, किनभने मलाई त्यसरी बोलाउनु भएको त्यो मेरो नामै लिई बोलाइएको त्यो आवाज हाउस मदरकै थियो। हाउस मदरको एक किसिमको युनिक आवाज थियो, त्यही आवाजमा मलाई बोलाइएको थियो। त्यो कसैले मलाई प्र्याङ्क गरेको थिएन, साँच्चै बोलाएकै थियो। साँच्चै हाउस मदरकै आवाज मैले सुनेकी नै थिएँ। अनि त्यसपछि केही सेकेन्डमा मेरी साथीको आवाज। मेरी साथीले पनि बोलाएकी होइन, भर्खरै आउँदैछु भनी अघि न भनेकी र हाउस मदर म्याडमले पनि भर्खरै आफू त 4 बजे निस्किएको भन्नुभएको, अर्थात् मलाई कतै तर्साएको त होइन भनेर मैले सोच्न थालेँ। यदि म होस्टेलमै भएको भए मलाई अलि अनौठो लाग्थ्यो होला, तर म साथी कहाँ जाँदै थिएँ अनि भोलि घर जाने भएकीले मेरो ध्यान घर जाने कुरामा मात्रै थियो। त्यही भएर मलाई डर भने लागेन, केही सोच पनि त्यस्तो धेरै आएन। साथी कहाँ गइवरी रमाइलो गरी बसेँ अनि भोलिपल्ट म घर गएँ। घर पुगेर मैले बुबा आमा सबैलाई म आउँदै गर्दा ढोका लक गर्दै गर्दा मलाई कसैले बोलाएको सुनेकी थिएँ, तर त्यसरी बोलाएको मान्छेहरूलाई भेट्दा भने उनीहरूले मलाई नबोलाएको भनेर मैले बुझेँ भनी सबै कुरा मैले घरकालाई सुनाएँ। नानी तेरो होस्टेलमा त तर्साउँछ कि क्या हो भनेर पनि मेरा घरकाले प्रतिक्रिया दिनुभयो। त्यो घटना भने घरमा हँसी मजाकको हिसाबले मात्रै टारियो, थप कुरा भएन पनि त्यस विषय। घरमा रमाइलै गरी मैले बिदा मनाएँ अनि होस्टेल फर्किएपछि साथीहरूलाई पनि मैले थाहा छ तिमीहरूलाई म घर जानु अगाडि मलाई भूतले तर्साएछ भनी मैले सुनाएँ। साथीहरूले पनि अनि यो होस्टेलमा त तर्साएको कुरा पहिले पनि सुनेको हो नि, यता त पहिलेका दिदीहरूलाई पनि तर्साएको रहेछ नि, त बस्ने त्यो परको कोठा छ नि, त्यो कोठामा पनि तर्साउने रहेछ, तैँले कसरी अस्ति मात्रै थाहा पाइस् भनेर पो सुनाए। तर्साउने रहेछ कि क्या हो भनेर मात्रै जुन मैले महसुस गरेकी थिएँ, जुन मैले सोचेकी थिएँ, साँच्चै त्यो होस्टेलमा त तर्साउने रहेछ भनेर बुझेँ। होस्टेलका अरू कोठाहरूमा होस्टेल फर्किउन्जेल पनि खाली नै रहेको कारण मैले त्यसपछि त्यो म बस्ने परको कोठाबाट अलि अगाडितिरको कोठामा सर्नु पर्यो भनी सोचेँ। अनि वार्डेन म्याडमहरूसँग कुरा गरी सामानहरू पनि सारी म अलि अगाडितिरको कोठामा बस्न थालेँ। बस्न चाहिँ म एक्लै नै बस्थेँ। म त्यसरी होस्टेल फर्किएको केही दिन पछिको रातिको 10 बजेतिरको कुरा हो। म बाहेक सबैजना तलको तल्लामा चटपटे खान भनी सबैजना गएका थिए। मलाई चाहिँ अलि ग्यास्ट्रिकको समस्या भएको भएर म चटपटे खाँदिन थिएँ अनि अलि जाडो जाडो भएको कारण म तल गइनँ, आफ्नै पढाइका नोट्सहरू हेर्दै थिएँ। त्यत्तिकैमा कता कता धेरै मान्छेहरू गफ गर्दै खाना बनाएको जस्तो भाँडाहरू टाङटाङ र टुङटुङ गरी चलाउँदै गरेका झैँ पो सुन्न थाले। होस्टेलको भान्सा कोठा जता थियो त्यताबाट भने आवाज आएको थिएन, अन्तै अन्तैबाट आवाज आएको झैँ सुन्दै थिएँ। धेरै समयसम्म त्यस्तो आवाज आइ नै रह्यो। ध्यान दिएर सुन्छु, यही ढोकै अगाडि मेरै कोठा अगाडिको प्यासेजमै मान्छेहरू छन्, केही बनाउँदै छन् जस्तो सुनिँदै थियो। आवाज आउँथ्यो त फेरि रोकिन्थ्यो, फेरि केही सेकेन्डमै आइहाल्थ्यो। अब चाहिँ माथितिर मान्छेहरू भेला भएका छन्, केही माथि नै बनाउँदै छन् जस्तो सुनिन्थ्यो र उस्तै गरी रोकिहाल्थ्यो पनि। घरि प्यासेजतिर त घरि माथितिर, यसरी मान्छेहरू हुँदै नभएको ठाउँबाट त्यस्तो मान्छेहरू भेला भएका झैँ केही बनाउँदै गरेका झैँ आवाज आउन थालेपछि यो पनि कतै तर्साएको त होइन भनेर मैले सोच्न थालेँ। किनभने होस्टेलमा सबैजना आइसकेका पनि थिएनन्, थिए त केटी मान्छेहरू मात्रै, म भन्दा 1-2 ब्याच सिनियर वा जुनियर मात्रै, जसको आवाज त्यस्तो हुनै सक्दैन थियो। त्यो होस्टेलमा त केटी बाहेक केटाहरू छँदा पनि थिएनन्, त्यसैले त्यो आवाज अनौठो लाग्नु स्वाभाविक नै थियो। म भने त्यही आवाजलाई ध्यान दिएर सुनिरहन खोजेँ। ती बोलिरहेको आवाज भने भारी भरकम केटाहरूको झैँ नै थियो, केही पनि बुझिँदै नबुझिने खालको। केही समयमा त्यो आवाज रोकियो, त्यसपछि त्यो आवाज आउँदै आएन। जब मेरा साथीहरू चटपटे खाएर माथि आए, मैले उनीहरूलाई यो कुरा सुनाएँ। साथीहरू त यो कुरा सुनेपछि डराउन थाले, किनभने केही साथीहरूले पनि त्यस्तै केटाहरू बोलेको झैँ वरपर रहेको झैँ सुनेका रहेछन्। तर न होस्टेलमा कुनै केटाहरू रहेका, न होस्टेल वरपर त्यो समय त्यस्तो कुनै केटाहरूको समूहको उपस्थिति भएको नै।
त्यसैले त्यो त साँच्चै तर्साएको रहेछ भनेर म पक्का भएँ। साथीहरूले पनि तिमीलाई त तर्साएछ भनेर सुनाए। अनि मलाई अब चाहिँ तर्साउने अरू आफैले देख्ने को को रहेछन् यहाँ भनेर बुझ्ने इच्छा भयो। बुझ्दै जाँदा थाहा पाएँ कि म केही दिन अगाडिसम्म बसेकी त्यो परको कोठा, त्यही कोठामा म भन्दा अगाडि बसेकी सिनियर दिदी, उहाँले घरिघरि त्यो पिपलको रुखको हाँगोले छोइरहने झ्यालमा कहिले एउटा केटा मान्छे उभिरहेको त कहिले कुनै बच्चो यताउता गरिरहेको जस्तो देख्नु हुँदो रहेछ। देखा जसरी पर्थ्यो उस्तै गरी हराउँथ्यो पनि रे। त्यसरी भूत नै पो देखा पर्ने रहेछ त्यता। घरि मान्छे कता भेला भएका जस्तो सुनिने, घरि सफा गर्दै त घरि के गर्दै गरेको झैँ लाग्ने। तर यथार्थमा त्यो होस्टेलमा त्यसरी केटाहरू न भेला भई गफ गरेको हुने न केही सरसफाई चलेको हुने नै। यो मैले सुनेको मान्छे भेला भएको झैँ, केही बोलेको झैँ र केही पकाउँदै गरेको झैँ त्यो पनि मैले अनुमान लगाएको जस्तै गरी भूतहरू नै रहेछन्। त्यो सबै सुनेपछि अनि थाहा पाएपछि चाहिँ मेरो जिउ सिरिङ्गै भयो। म घर जानु अगाडि मैले त्यो परको कोठा तालचा लगाउँदै गर्दा पनि त्यहीँका भूतले मलाई बोलाएको रहेछ भनेर पनि मेरो दिमागमा उही बोलाउँदा सुनेको आवाज समेत चल्न थाल्यो। त्यस होस्टेलको बारेमा मैले थप बुझ्न भने खोजेँ, तर बुझ्न सकिनँ, थाहा पाउन सकिनँ। बुझ्दै गएको भए सायद त्यस होस्टेलको बारेमा मैले अझ अरू धेरै कुरा पनि थाहा पाउँथेँ होला। किन त्यसरी त्यहाँ तर्सायो, के भएको थियो भनी। त्यहाँ पक्कै केही भएकै थियो र त त्यसरी तर्साउँथ्यो। त्यसपछि मेरो पनि उताको पढाइ सकियो अनि म काठमाडौँ आएर थप पढाइको लागि भनी काठमाडौँतिरैको होस्टेलमा बस्दै गर्दा सँगै कोठामा बस्नु हुने दिदीसँग यस्तै गरी भूतका कुरा हुँदै थियो। पहिले बसेको होस्टेलमा यस्तो यस्तो भएको थियो नि भनी मैले उहाँलाई सबै सुनाउँदै गर्दा त्यो दिदीले भन्नुभयो कि त्यसरी भूत प्रेत आत्माहरूले बोलाएको भनेको यसको मनोबल कतिको बलियो छ, यसको भाग्य अनि ग्रह कतिको दह्रो छ भनेर हेर्न बोलाएका हुन् रे। अनि जब हामीले उत्तर दिन्छौँ तब भूत प्रेत आत्माहरूको असर पर्न सक्ने भन्नुभयो। मलाई हाउस मदर म्याडमले बोलाउनु भएको हो कि भनेर मेरो नामै लिई बोलाएको सुनेपछि म आफैले उत्तर दिएकी त थिएँ, तर मलाई केही नभएको कारण चाहिँ मेरो भाग्य नै हो भन्नुभयो दिदीले। मलाई डर पनि खासै लागि नहाल्ने, त्यो बेला पनि त्यस्तो डर लागिहालेको थिएन। त्यसैले तिम्रो ग्रह बलियो नै छ, तिमी निडर भएको कारण पनि त्यही तिम्रो बलियो ग्रह हो भनी दिदीले सुनाउनु भएको थियो। अहिले म सोध्छु, त्यो मेरा साथीहरू चटपटे खान गएका बेला मैले सुनेको त्यो केटा मान्छेहरू भेला भई केही बनाउँदै गरेको झैँ आवाज, म यदि कोठाबाट त्यो बेलै बाहिर निस्की त्यो आवाजको खोजीमा लागेकी भए के मैले ती भूतहरूलाई देख्थेँ होला त? साँच्चै मेरो ग्रह बलियो नै हो भने त्यसरी म बाहिर गई भूत देखेकी भए पनि मलाई सायद केही हुँदैन थियो होला। कैयौँका डर लाग्दा होस्टेलका घटनाहरू हुन्छन्। यो मैले सुनाएको घटना चाहिँ मलाई डर भन्दा पनि अनौठो लाग्छ। डर लाग्नु अनि ग्रह दशा बलियो हुनु यो पनि सम्बन्धित नै पो छ कि जस्तो लाग्न थालेको छ, त्यो दिदीले भन्नुभएकै झैँ। त्यस्तो भूतले बोलाएको बेला उत्तर दिँदा दिँदै पनि मलाई केही नभएको देख्दा अनि डर नलागेको देखेपछि त उही नै हो कि जस्तो लाग्न थालेको छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।